र अब यो यसरी ब्याड राखिन्छ अनि यसलाई भनिन्छ दाँदे। अब त्यहाँ दाँदे लाउँदै हुन्छ काका। र यसलाई चाहिँ भनिन्छ फ्याउरी। यो चाहिँ अलिक सानो छ, अहिले एउटा गह्रो मात्रै भएकोले। धानको बिउ चाहिँ यसरी हाल्नुपर्ने हुन्छ यो। हेलो साथीहरू, फेरि पनि मेरो भ्लगमा स्वागत छ तपाईँहरूलाई। र आज चाहिँ हामीहरू अब यहाँ धानको ब्याड राख्न यो जोत्दै गरेको देखिराख्नु भएको छ। यहाँ चाहिँ धानको ब्याड राखिन्छ, धानको बिउ राखिन्छ। यसरी पानी हालेर जोतेर अब त्यहाँ त्यो डिल डिल देखिराख्नु भएको छ, त्यहाँ आली लाएर ब्याड राख्ने गरिन्छ। अनि एक महिना पछाडि त्यो धानको बिउ रोप्न रेडी हुन्छ अनि धान रोप्ने गरिन्छ। र धान रोप्ने गराहरू चाहिँ यिनै रहेको छ। यहाँ तल सबै यो सबै धान रोप्ने गरा रहेको छ।
भाइ एउटा कुरा चाहिँ म दुःख बिसाउनु पर्यो।
यो म उभिरहेको छु, यो पनि धान रोप्ने गरा हो।
यसलाई यहाँ अब जोतिसकेर आली लाउँछ, पटा लाउने बेला यसलाई पातलो जोतिदिनु न भाइ, पातलो जोतिदिनु कि, अनि म मकै छरेर आफै जिलाउँछु यसलाई। फेरि कता
र अब यो यसरी ब्याड राखिन्छ अनि
हँसिया लिएर आएछु।
धानको बिउ छर्ने गरिन्छ। र यो देखिराख्नु भएको छ, यहाँ चाहिँ हिजो प्याज रहेको थियो। अब यहाँ पनि अलिक पछाडि अहिले मकै छर्ने गाईको लागि, खोलेको लागि, अनि अलिक पछाडि यहाँ पनि धान रोप्ने गरिन्छ। यो सबै धान रोप्ने खेत रहेको छ यता जम्मै। यो तल तल देखिराख्नु भएको छ, ऊ तलको बाँसकारीदेखि उँभो पनि छ खेत रोप्ने, त्यो सबै खेत रोप्ने गरिन्छ। र अब मम्मी हँसिया फ्याँकिदिनु न, ऊ माथिदेखि हँसिया फ्याँकिदिनु। अनि त्यो पर यो पर देखिराख्नु भएको छ, यो घाँस काट्नुपर्ने छ अलिअलि, त्यो घाँस काटेर यो जोतेर अनि यहाँ मकै छर्ने गरिन्छ।
त्यो काँक्रा चाहिँ उखेलेर उता मकैबारीमा राख ल,
यो देखिराख्नु भएको छ काँक्राको लहरा, यहाँ जहाँसुकै काँक्रा उम्रिन्छ। यसरी पानी परेपछि काँक्रा उम्रिने गर्छ यसरी।
बाख्रालाई चाहिएछ नि, यहाँ रहेनछ नि।
एक घन्टामा सकिन्छ काका? एक घन्टामा त सकिन्छ होला। पानी पुगिरहेको छ होइन? अब माथिमा पानी कति छ पोखरीमा? माथि पोखरीदेखि यो पाइपमा पानी ल्याएको छ। अहिले पानी नपरेको कारणले यसरी पाइपमा पानी ल्याएर ब्याड राख्ने गरिन्छ। सबैतिर यसरी नै राखेको हो, गाउँघरतिर पनि यसरी नै राख्दछ। यो मकैको धान्चामा राखेपछि अब त्यस पछाडि सुत्ता च्याप्छ। अनि सुत्ता च्यापे पछाडि मकै 10-15 दिनमा खाने बेला हुन्छ। हरियो मकै एकदम स्वादिष्ट हुन्छ। सुरुमा खाँदा चाहिँ, खाँदै गइसकेपछि चाहिँ वाक्क लाग्न थाल्छ। र यो पर देखिराख्नु भएको छ, यो ठुलो बरको रुख हो पर अगाडि देख्नुभएको। यहाँदेखि उता पनि मान्छेहरूले ब्याड राख्दै गरेको छ। त्यहाँदेखि उता पनि मान्छेहरूले ब्याड राख्दैछन्, धानको ब्याड, धानको बिउ। हाम्रोतिर मात्रै अलिक ढिलो भएको छ धानको बिउ राख्नु। पोहोर त योभन्दा अलिक छिटो राखेको थियो होइन काका? 5-6 गते राखेको थियो होला। हँसिया ल्याउनु हौ मम्मी, घाम लागिरहेको छ अहिले मजाले। यसो घाम लागेपछि चाहिँ अलिक गाह्रो हुन्छ काम गर्नलाई। बिहानै भएको कारणले शीतल त शीतलै छ, तर पनि धेरै नै साह्रो हुन्छ।
त्यहीँ फ्याँकिदिइराख्नु।
फ्याउरी कहाँ छ?
ए आऊ काकी, म अहिले यहाँ जोत्दैछु कि, अब खाना खाएर आउँछु, घरमै हुनुहुन्छ होला नि। ए ल ल ल, म मास्तिर जोत्दैछु, आउनु न आउनु।
अब यहाँ चाहिँ गाईको घाँसको लागि मकै छर्ने, यो अहिले जोतेको बाँझो ठाउँमा र यो परतिर पानी लगाएको ठाउँमा धानको ब्याड राख्ने, अहिले चाहिँ त्यही हो यो काम चाहिँ आजको। र यहाँ देख्न सक्नुहुन्छ यो यति ठाउँमा मकै, गाईको घाँसको लागि मकै छर्ने। र त्यो पर देखिराख्नु भएको छ त्यसलाई चाहिँ दाँदे भनिन्छ। त्यो दाँदे चाहिँ त्यो धान रोप्ने ठाउँमा या ब्याड राख्ने ठाउँमा जोतिसकेपछि लाउने गरिन्छ। त्यसो गरेपछि माटो जुन डल्ला माटो रहेको हुन्छ त्यो फुक्ने गर्छ र माटो दही जस्तो भएर फ्याउरी लाउन सजिलो हुन्छ अनि धान रोप्न पनि सजिलो हुन्छ, त्यसको उब्जनी पनि राम्रो हुने गर्छ। त्यसको काम चाहिँ त्यति रहेको छ। र यो चाहिँ जुन दाँदे छ यो चाहिँ बाँझो ठाउँमा लाउने गरिँदैन, किनकि बाँझो ठाउँमा त्यो दाँदे त्यति इफेक्टिभ हुँदैन। र यस्तै हो। आज चाहिँ मजाले घाम लागिरहेको छ, सधैँको भन्दा आज धेरै घाम लागिरहेको छ। अब काकाले त्यहाँ दाँदे लाउनुहुन्छ होला सायद। र यसलाई चाहिँ भनिन्छ फ्याउरी। यो चाहिँ अलिक सानो छ, अहिले एउटा गह्रो मात्रै भएकोले यो फ्याउरी धेरै ठुलो छैन। अलिक पछाडि चाहिँ अलिक ठुलो फ्याउरी बनाउनु पर्ने हुन्छ सिम खेतमा धान रोप्नको लागि। अहिले चाहिँ यही ब्याड राख्नको लागि यो सानो फ्याउरीले हामीहरूलाई काम चल्छ। यसलाई भनिन्छ दाँदे। अब त्यहाँ दाँदे लाउँदै हुन्छ काका, यो गरामा दाँदे लाउनु पर्ने हुन्छ अनि मात्रै बिउ छर्नको लागि रेडी हुन्छ। अब यो गरामा दाँदे लगाइसकेपछि फ्याउरी लाइन्छ अनि त्यस पछाडि मात्रै बिउ छर्नको लागि रेडी गरिन्छ। यो पोखरीको पानी यो पाइपको माध्यमदेखि लगेर तल ब्याड राखिएको, यो माथिसम्म यो घेरो देख्नुहुन्छ, यो सेतो सेतो यहाँसम्म पानी रहेको थियो अघि चाहिँ। र धानको बिउ चाहिँ यसरी हाल्नुपर्ने हुन्छ। यो अहिले त्यति टकेको चाहिँ छैन, अब यो टकिन त धेरै नै समय लाग्छ, बिस्तारै बिस्तारै बिउ हानेपछि भोलितिर आफै टकिन्छ होला। र धानको बिउ यहाँ छ, उपर पनि देखिराख्नु भएको छ, उपर पनि रहेको छ धानको बिउ। र यहाँ चाहिँ गाईबस्तुलाई खुवाउनको लागि मकै छरेको छ आज बिहानै भर्खरै मात्र, भर्खरै। त्यहाँ चिप्लिन्छ है मम्मी?
यस्तो गर्नु पर्ने।
हो, त्यहाँ आली लगाएको छैन, त्यसै त्यही भएर चिप्लो न चिप्लो छ त्यहाँ। आली लाउँदा चाहिँ बरु त्यस्तो चिप्लो हुँदैन,
आली लाउँदा पनि सुक्नै पर्यो नि आली।
अलिक सुकेपछि। अब यता पर पनि मकैबारीको लागि, यो मकैबारीको लागि बिउ हान्ने हो। र यो अहिले जुन यहाँ हानेको छ यो चाहिँ उपर बाँझोको लागि बिउ हानेको हो। र उपर पाइप देखिराख्नु भएको छ, त्यो पाइप चाहिँ यदि धान रोप्ने बेलामा पानी परेन भने पानी ल्याउने गरिन्छ त्यो पाइपमा। र अहिले चाहिँ सिरसिर पानी परिरहेको छ, यो बिउ राख्नेको लागि चाहिँ यो पानीले राम्रो गरिरहेको छ, त्यस्तो छिटो सुक्दैन पानी अलिअलि परेपछि। अब भोलि फेरि त्यो पाइपमा ल्याएर पानी हाल्नुपर्ने हुन्छ, यदि सुक्यो भने, सुकेन भने ठिकै छ।
अनि
त साथीहरू आजको ब्लग तपाईँहरूलाई कस्तो लाग्यो? यदि ब्लग राम्रो लागेमा साथीहरूको माझ पनि सेयर गरिदिनु होला। र यस्तै ब्लग पाउनको लागि मेरो च्यानल सब्सक्राइब गरेर मसँगै जोडिन सक्नुहुनेछ। र अर्कोचोटि अर्को मेरो च्यानलमा ब्लग प्रस्तुत गर्नेछु। त्यतिखेरसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। छुटो है त।
आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? यदि मन परेमा लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु होला।